अर्को कुरा तपाईँलाई मैले जोड्दाखेरि अलिकति अब यलम्बरको कुरा जोड्नु मन लाग्यो हजुरलाई।
हजुर हजुर हजुर।
हाम्रो राजकुमार राई, आदरणीय हाम्रो ग्रान्ड मास्टर राजकुमार राई दाई र मेरो अधिरा फिल्म प्रोडक्सन हाउसबाट चाहिँ यलम्बर मुभी बन्ने तयारी भइरहेछ सर, होइन?
हो हो।
यस विषयमा अब हामीले धेरै बुझ्ने विज्ञहरूसँग कुरा गरेर अगाडि बढ्ने चाहिँ अब हजुरसँग पनि हामी मिटिङ बस्यौँ, अर्को सरलाई पनि एक दुईपल्ट भेट्यो हामीले।
हजुर हजुर।
यसमा चाहिँ हामीले कस्तो गर्दा चाहिँ अझै राम्रो यलम्बर मुभी बन्ला जस्तो लाग्छ हजुरको विषयमा?
प्रश्नको लागि तपाईँलाई एकचोटि म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यलम्बर जोड्नुभयो तपाईँले।
हजुर
हामी सम्पूर्ण नेपालीहरूको प्रथम राजै म चाहिँ भन्छु क्या, किन भन्दाखेरि नेपालमा तपाईँको सबैभन्दा पुरानो सभ्यता, प्राचीन सभ्यता भनेको किराँत सभ्यता हो।
हजुर हजुर
किराँत सभ्यता अन्तर्गतको प्रथम राजा यलम्बर हाङ हुन्, होइन? त्यसैले गर्दाखेरि हाम्रो इतिहासमा हामीलाई के पढायो भन्दा पनि वास्तविक इतिहास हेर्ने हो भने चाहिँ यलम्बर नै हुन् क्या हाम्रो प्रथम नेपालीहरूको राजा चाहिँ।
हजुर,
त्यसले गर्दा यस्तो संवेदनशील विषयमा चाहिँ तपाईँ र राजकुमार दाजुले चाहिँ यो प्रोजेक्ट अगाडि लाँदै हुनुहुन्छ। सर्वप्रथम त म तपाईँलाई शुभकामना दिन चाहन्छु, होइन?
एकदम एकदमै thank you so much sir.
यो बन्नुपर्छ र तपाईँहरूको आर्टलाई पनि म एकदम समर्थन गर्छु मनैदेखि, किनभने यो आँट्नु नै ठुलो कुरो हो।
हजुर सर,
यलम्बरले सम्पूर्ण नेपालीहरूलाई एक बनाएको हो नि त। यस्तो विषयमा त हामीले त धेरै पहिले सोच्नुपर्छ जस्तो मलाई लाग्थ्यो, तपाईँहरूले सोच्नुभयो र सम्पूर्ण हामी नेपाली तर्फबाट फेरि तपाईँलाई धन्यवाद दिन चाहेँ, होइन?
एकदमै
यसमा चाहिँ तपाईँहरू जस्तो योग्य मान्छे लाग्नु भएको छ त्यसमा चाहिँ गर्व महसुस गर्छु। हामी जति पनि नेपालीहरू छौँ जो चाहिँ यलम्बरको विषयमा अध्ययन गरेका छौँ र हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो विभिन्न सांस्कृतिक विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरू छलफल गरेर एउटा निचोड निकाल्नु भयो भने सुनमा सुगन्ध हुन्छ र यसलाई अझै नेपाली सम्पूर्णको हो भन्ने हिसाबले चाहिँ लानुभयो भने झन् मजा आउँछ जस्तो मलाई लाग्छ, होइन? यसमा सबैको सहकार्य हुन आवश्यक छ, सबैको सहकार्य हुन आवश्यक छ, होइन?
हजुर सर, कोसिस गर्दैछौँ सर हामी
एक एक रुपियाँ भए पनि सबैको सहकार्य भयो भने, होइन, राम्रो हुन्छ भन्ने कुरो लाग्छ।
अझै राम्रो।
यसलाई चाहिँ तपाईँहरूले व्यक्तिगत नबनाएर हामी सम्पूर्ण नेपालीको साझा बनाउनु भयो भने चाहिँ, होइन, मलाई लाग्छ यो चाहिँ तपाईँको एउटा इतिहासै भन्छ कि।
जस्तै हामीले चाहिँ यलम्बरको कस्तो गरेको छ भने मेरो प्रोडक्सन हाउसबाट बन्न लागेको मुभी हो ब्यानरबाट चाहिँ, र हामीले चाहिँ के गरेको छौँ भने सन्तोष सर, यलम्बर कोष नै खडा गर्ने कि त त्यो व्यक्तिगत कमाइ भन्दा पनि हाम्रो समूह र यलम्बर हाम्रो नेपालको ऐतिहासिक राजा हुन्।
हजुर। हो हो हो।
त्यो भएको कारणले हामीले चाहिँ राजकुमार दाई मेरो सल्लाह र केही विज्ञ हजुर पनि हुनुभयो होइन।
हजुर।
अब हामीले चाहिँ यलम्बर कोष नै खडा गरेर हामीले फिल्मबाट कमाएको पैसा पनि यलम्बर कोषमै राखिदिने र फिल्मभन्दा पनि यलम्बर कोषले नै यता इन्भेस्ट गर्ने भन्ने विषयले चाहिँ हामीले त्यसरी गरेको छौँ कि सर, यो कस्तो लागिरहेछ हजुरलाई?
हो। यो सर, यो त अत्यन्त राम्रो हो नि। तपाईँहरू त झन् व्यक्तिगत भन्दा तपाईँहरू माथि उठ्नुभयो क्या, नेपालको लागि उठ्नुभयो नि त। नेपालको लागि तपाईँहरू काम गर्नुभएकोमा चाहिँ बडा मलाई खुसी लागेर आयो। त्यसैले सम्पूर्ण नेपालीहरूलाई यसमा सबैलाई जोड्नु अत्यन्त सुन्दर हो र यो फिल्म बन्छ र यस्तै फिल्महरू अझै आउने भावी दिनमा तपाईँ हाम्रो सुन्निया पारवाङकै भयो है, रैसाकोले तामा खियामा भयो, गस्तीजीहरू भयो, होइन, हाम्रो सबैजनाको चाहिँ हाम्रो बनाउनु हुन पनि अनुरोध गर्छु।
हजुर सर, हजुर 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 हजुर
किन भन्दाखेरि यो प्रोजेक्टलाई सफल पार्नमा हामी सबै फेरि जुट्नुपर्छ, तपाईँ हामी सबै, होइन?
हजुर सर,
र तपाईँहरूले जुन मैले भनिसकेँ नि, यो प्रोजेक्ट भनेको ल्याउनु नै एउटा के हो, नाम उच्चारण गर्नु नै यसमा चाहिँ तपाईँको एउटा मनैदेखि नै खुसी हुन्छ क्या, त्यसले गर्वको कुरो हो, होइन?
ठुलो कुरा
त्यसैले गर्दाखेरि तपाईँहरूले यसरी यो झन् अझै तपाईँहरूले त के प्लेटफर्म दिनुभएको छ भन्दाखेरि सबैलाई जोड्ने दिनुभयो नि त।
हजुर,
नत्र यदि कसैले के गर्छ भने मैले फिल्म बनाउँछु, मेरै टेरिटोरीमा हुन्छ, म यस्तो रूपमा पनि मान्छे गएको प्रश्न देखिन्छ नि त। त्यसलाई ब्रेक गरेर चाहिँ हामी नेपालीको साझा बनाउनु जस्तो ठुलो कुरो के भयो त?
साझै बनाउनु सर,
साझै त्यही त भयो नि त, त्यो ठुलो के हो, त्यो गर्वको कुरो हो। अझै यसलाई त तपाईँले नेपालमा मात्र होइन, विदेशीतिर पनि, होइन, यलम्बर रसै भन्ने कुरो त हुन्छ नि। अझै हामी त इन्डियाको हाम्रो जङ्गेज खान सुन्छौँ, महाभारत रामायण हेर्दै आएको, होइन, विभिन्न विश्वभरिका हामीले यस्तो रियलिस्टिक फिल्महरू त हेर्दै आएको हो नि त।
जङ्गेज खान,
तपाईँले यसलाई प्रमोट गर्नुभयो भने त यो त तपाईँको अन्तर्राष्ट्रिय लेभलमा पनि जान्छ। यति मात्र नभएर तपाईँको अस्कर अवार्डतिर पनि यस्तो फिल्मले चाहिँ प्राथमिकता पाउँछ भन्ने मेरो एउटा मानना। किन अस्करमा चाहिँ के छ भन्दाखेरि सुन्दाखेरि चाहिँ यो अस्कर भनिन्छ नि, तर त्यहाँको बौद्धिक लेभलको मान्छेहरू यति राम्रा छन्, होइन, उनीहरूले यस्तै फिल्मलाई चाहिँ प्रायोरिटी दिन्छ क्या।
हजुर
यथार्थ कुरै सर, यो चाहिँ भएको कुरो हो।
होइन एकदम
जुन चाहिँ फिल्म तपाईँको एकदम लो लेभलसँग छुन्छ नि, त्यो फिल्म बरु पैसा नकमाओस् है, धेरै नहेरोस्, तर रियालिटी बेसमा छ भने त्यहाँको मान्छेहरूले चाहिँ के गर्छ, त्यो फिल्मलाई फर्स्ट प्रायोरिटी दिन्छ। मलाई लाग्छ कतै न कतै तपाईँहरू पनि यसको चाहिँ भागदार बन्न सक्नुहुन्छ जस्तो लाग्छ होइन।
एकदम thank you so much sir.
यो राम्रो कुरो हो है। त्यसले गर्दाखेरि यस्तो फिल्म तपाईँहरूले बनाउनुमा चाहिँ म पनि ठुलो गर्व फिल गर्छु र सम्पूर्ण नेपालीहरूलाई जोड्ने पनि म अनुरोध गर्छु। अझै यलम्बर तपाईँले कोसै भन्नुभयो नि, त्यो त झन् बेस्ट हो, त्यहाँबाट धेरै कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ।
हजुर, होइन कोष नै खडा गर्ने, किनभने भोलि गएर यलम्बर मुभी मात्रै होइन, हाम्रो किराँतहरूको धेरैवटा मुभीहरू बन्न सक्छन्।
हो त,
किराँत मात्रै नभएर सामूहिक हाम्रो देशको विषयका अरू पनि ऐतिहासिक कुराहरू छन्, त्यसमा पनि हामीले बनाउने ठाउँहरू त हुन्छ।
हो त, सक्छ।
त्यही भएर हामीले चाहिँ व्यक्तिगत कमाइ भन्दा पनि यलम्बर मुभी नै मेरो होइन, यलम्बर प्रोडक्सन हाउस चाहिँ मेरो भए पनि यलम्बर मुभी चाहिँ हामी अल नेपालीको हो।
हामी नेपालीको
र जुन यलम्बर कोषको कुरा गरेको छौँ हामीले, त्यो पनि हामी सबै नेपालीको एउटा कोष हो भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
होइन, कस्तो तपाईँ एकदम एकदम सही कुरा गर्नुभयो नि। यलम्बर नेपालको वास्तविक प्रथम राजा हुन्, त्यसै गरेर पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन्।
हजुर, गरेका हुन्।
आज यलम्बरको बन्दैछ, भोलि पृथ्वीनारायणसँग बनाउनु होला, त्यो सबै नेपाली गर्वित हुनुपर्छ नि, सबैलाई जोड्ने एउटा माध्यम हो नि त।
हजुर
त्यो प्रकारको कन्सेप्ट त खोइ म त आएको जस्तो लागेन अहिलेसम्म होइन। तपाईँ गर्दै हुन्छ, बडा खुसी लागेको छ यो चाहिँ मलाई होइन। यो बढ्नु होला है, यसले चाहिँ अझै धेरै चेन्ज ल्याउँछ क्या, हामी नेपाली को हौँ भन्ने देखाउँछ होइन।
हजुर, thank you so much sir.
अझै यलम्बरको बारेमा धेरैले बुझ्न आवश्यक छ अहिले।
हजुर
हर्कजीले दुई चार शब्द बोलिदिनु भएको थियो, अलिअलि बुझ्नुभयो होला।
हजुर, बोल्नुभएको छ।
किन भन्दाखेरि उहाँको चाहिँ अहिले सबै कुराहरू प्रायः जसो मान्छेहरूले ग्रहण गर्नुहुन्छ क्या।
बालेन शाहले पनि बोलिदिनु भएको थियो त्यो हजुरहरूकै प्रोग्राममा I think होला। अनि उहाँले पनि भन्नुभएको थियो नि त, यलम्बर भनेको चाहिँ काठमाडौँमा चाहिँ भगवान् मानिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ कि।
त्यो यस्तो थियो, त्यो कार्यक्रममा चाहिँ हाम्रो केन्द्रीय कार्य समितिबाट चाहिँ हाम्रो हर्कजी र बालेनजीलाई चाहिँ निमन्त्रणा आएको थियो। अनि त्यही दिन चाहिँ हर्कजीलाई पनि हाम्रो एउटा यलम्बर स्मृति भन्ने हाम्रो भोलामुनि दाईहरू हुनुहुन्छ, उहाँले खोल्नु भएको थियो।
हजुर,
त्यसमा त्यो दिन उहाँलाई सम्मान पनि गर्यो। हर्कजी ढिलो लेट भएर बालेनजी चाहिँ बोल्ने क्रममा चाहिँ उहाँले यो काठमाडौँ भनेको किराँती भूमि हो, यलम्बरको भूमि हो, हामी पनि उहाँलाई भगवान्को रूपमा हेर्छौँ, हाम्रो समुदायले, नेवार समुदायले भन्नुभयो क्या।
निस्किहाल्नु
अनि भनेपछि उहाँ पनि धेरै विज्ञ हुनुहोस् मलाई लाग्यो, धेरै विज्ञ हुनुहोस् लाग्यो होइन।
के हुनुहुन्छ शाह
फेरि उहाँले सबै समुदायलाई समेटेको पनि देखियो
देखियो, उहाँले जुन ठाउँमा गयो त्यही ठाउँको भाषा पनि बोल्ने र एउटा किसिमले सोच्ने हो भने चाहिँ बालेन शाहले उहाँ देश बनाउन आएको हो, बिगार्नलाई होइन, र हर्क साम्पाङ पनि देश बिगार्नलाई होइन, अझै चाहिँ बालेन शाहलाई चाहिँ संसदमा राजीनामा माग्नुभन्दा पनि उहाँलाई अझै त्यो मान्छे सचेत होस् है, अझै पावरफुल होस् भनेर चाहिँ एउटा हर्क साम्पाङले पनि त्यो हिसाबले चाहिँ गर्नुभएको जस्तो लाग्छ।
बोल्ने सचेत गराउन एकदम सही कुरा। सरलाई यसमा जोडेँ क्या।
हजुर सर,
अब यो हाम्रो सरकार बालेन शाहले जति काम राम्रो गर्नुभयो नि, हर्क साम्पाङज्यूले भनेको प्रतिपक्षमा बसेर उहाँलाई कुराको आवाज उहाँले मानिदिनु भयो भने त हर्क उहाँले नै झन् उहाँकै नेतृत्वमा सरकार त 15-20 वर्ष बन्छ नि त।
समर्थन छ पनि त भन्नुभएको छ
सुन्नु न, अनि 20 वर्ष त समर्थन उहाँकै हुन्छ त।
अनि
झन् हर्कजी त वास्तवमा चुप्लाएर बस्दा त उहाँलाई फाइदा हुन्छ त झन्। किन भन्दाखेरि त होइन, उहाँले प्रतिपक्षी आँखा खोलिदिँदाखेरि त उहाँ सचेर जानुभयो भने त उहाँलाई फाइदा हो नि त।
हजुर,
फेरि यसरी नै सरकार राम्रो प्रकार जानुभयो भने त हर्कजी त आउनै हुन्न होइन। त्यसले गर्दाखेरि त उहाँलाई सम्पर्क एकदम राम्रो अवसर छ क्या बालेनजीलाई, अलि राम्रो काम गर्नुहोस् भन्ने कारण त्यो क्या।
अहिले चाहिँ मलाई के लाग्छ भने हर्क सर जहाँ हुनुहुन्छ र जसरी श्रमदानबाट विभिन्न सेक्टर देशैभरि चाहिँ उहाँले एउटा चाहिँ छरियाएर आफ्नो कार्यकर्तालाई चाहिँ बाँडफाँड गरेर भए पनि उहाँले देशको एउटा ठाउँ बनाउने कोसिस गर्नुहुँदैछ भने बालेन शाहले पनि नेतृत्वमा बसेर चाहिँ कहाँ के गर्नुपर्छ भनेर उहाँले गर्नु भने दुईजना कम्युनिकेसन मिल्यो भने चाहिँ is a great the Nepal क्या, होइन?
हो, ग्रेट ग्रेट, धेरै राम्रो। अझै म त के भन्छु भन्दाखेरि बालेन शाहज्यूलाई पनि अलिक सिस्टममा चाहिँ तपाईँ आइदिनु पऱ्यो क्या।
तर नबोल्ने बानी पनि ठिक लाग्छ मलाई, किनभने मिडियामा आएर प्यार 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 बोलेको पनि मजा चाहिँ नआउने, तर संसदमा चाहिँ बोलिदिए चाहिँ।
प्रश्न त्यही रह्यो, प्रश्न त्यही रह्यो, मिडियामा हामीलाई आवश्यक छैन। तर त्यत्रो ठाउँमा जो राष्ट्रपति बोलिरहेको बेला हिँड्नु, त्यहाँ नबोल्नु चाहिँ गलतै हो क्या सर। यो चाहिँ त्यो समयमा चाहिँ उहाँहरूले कमसेकम उहाँको त्यत्रो माननीयहरू प्रतिनिधि गरेर उहाँलाई प्रश्न गर्नु आएको हुन्छ नि त।
हजुर
त्यो प्रश्न त हर्क साम्पाङको हो र होइन नि त, त्यो प्रश्न सुवाङ नेमाङको हो र होइन नि त, त्यो प्रश्न त जनताको हो नि त। त्यो प्रश्न उहाँले कसलाई सोध्ने त त्यहाँ, ल भन्नुहोस् त।
हजुर
त्यो चाहिँ भएन नि। राष्ट्रपति बोल्दा उहाँ उठेर हिँड्नु पनि गलत हो र उहाँहरूले आफ्नो उत्तरदायित्व र उत्तर नदिनु पनि गलत हो के।
हजुर। र अर्को कुरा मैले जोडेँ, विरोध कसरी भइरहेछ भने कुन पक्षबाट भयो म भनिनँ, हामी नेपालीहरूले नै गरेको विरोध हो। बालेन शाह चाहिँ स्पोर्ट्स सुज र कालो चस्मा अनि टक्क प्यान्ट सर्ट लाएर संसदमा आयो भनिन्छ नि त। त्यस्तै कुरा गऱ्यो भने चाहिँ थलपति, विजय थलपति तामिलनाडुको अहिले तपाईँको चाहिँ प्रमुख हुनुहुन्छ सीएम।
हो,
उहाँले पनि त आफ्नो देशको त सबै त्यो देशमा पनि तपाईँको उहाँहरूको चाहिँ कल्चर लाउने चलन थियो नि त, तर उहाँले शपथ लिँदाखेरि कोट प्यान्ट सेतो सर्ट कालो कोटमा लिनुभयो नि त। भनेपछि लुगामा किन देशको विकासमा चाहिँ त्यो दृष्टि राखेको हुँदैन सबै जनताले पनि?
एकदम सही कुरो हो त्यो चाहिँ हो सर। आफ्नो यो एउटा अधिकारको कुरो पनि हो। सबैभन्दा फोकस गर्नुपर्ने भनेको चाहिँ हामीले देशलाई नै, राष्ट्रलाई नै हो।
युथले भनेको होइन, उहाँ चाहिँ सायद पहिलेको कुनै हुनुहुन्थ्यो
होइन सर, त्यो हो कुरा मैले बुझेँ। सबैभन्दा हामीले हेर्ने भनेको उहाँ नैतिक आचरण हो, काम कर्तव्य हो, त्यो चाहिँ निभाउनु भयो भने यो खानपान ड्रेसहरूले खासै माइने राख्दैन। ड्रेसमा कुनै मैले भने नि ड्रेसमा चाहिँ हामीले जानै हुन्न।
अनि तर कतिले फेरि यहाँ यसो पनि बुझ्छन् है सन्तोष सर, यो देशको चाहिँ राष्ट्रिय पोसाकमा यसले कुरा उठायो भन्न पनि लाग्ला, तर मलाई पनि माया छ, हामी पनि दौरा सुरुवाल लाएर हिँड्छौँ, तर काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, ड्रेसमा चाहिँ हामीले वेशभूषामा नजाउँ भन्ने कुरा हो।
ए हजुर, लाउँछु लाउँछु, एकदम सही कुरो।
र हाम्रो आफ्नो आफ्नो हाम्रो राईहरूको कल्चरको जस्तै अब चिन्डो खुट्टामा त्यो साडीमा नलगाउँ भन्ने विषय आयो, आफ्नो हाम्रो पनि छ।
हो,
हाम्रो राष्ट्रिय पोसाक भनेको हामी राई मात्र होइन, अल आम नेपालीको हो। र यो कुरालाई चाहिँ जजमेन्ट गर्दा नि बरु नेतालाई, हाम्रो प्रधानमन्त्रीहरूलाई चाहिँ यो गरौँ है भन्ने विषयमा चाहिँ हामीले सामाजिक सञ्जालबाट पनि फोकस गरौँ, खेलौँ।
हो त, एकदम सही कुरो। जस्तै तपाईँको अब विभिन्न नगरमा संरचनाहरू बन्ने, इन्डस्ट्री फ्याक्ट्रीहरू खोल्ने, त्योतिर लागौँ होइन।
हजुर
रोजगारलाई चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी दिनु पऱ्यो, कृषि उत्पादनमा अगाडि बढाउँ होइन, इन्डस्ट्री फ्याक्ट्रीहरू खोलौँ, यसमा चाहिँ फर्स्ट प्रायोरिटी हुनु पऱ्यो।
हजुर
प्रत्येक नगर नगरमा एक एकवटा तपाईँको इन्डस्ट्री फ्याक्ट्री खोलिदियो भने 10-15 सय मान्छे त ती रोजगार पायो नि त, उत्पादन पनि बढ्यो, पैसा बाहिर गएन।
हजुर, यो आवाज हर्क साम्पाङ सरले उठाउनु भएको छ है।
हजुर, यो चाहिँ एकदम अगाडि बढाउनु पर्छ होइन। अर्को चाहिँ म हजुरलाई पनि किराँत समुदायको बारेमा एउटा कुरा जानकारी दिन चाहेँ क्या।
हजुर एकदम सर।
विशेष गरेर चाहिँ हाम्रो किराँत समुदायको भन्दा पनि सम्पूर्ण नेपालीहरूको महान चाड चाहिँ हाम्रो साकेला उँभौली र उँधौली चाड छ होइन।
हजुर हजुर
विभिन्न मिडियाहरूले र पत्र पत्रिकाहरूमा चाहिँ हाम्रो यो साकेला नभएर चण्डी पर्व भनेर धेरै कुरा आइरहेको छ क्या सर। यसमा चाहिँ सायद उहाँहरूले नबुझेर हो कि जानी जानी हो कि होइन, यो साकेला तपाईँको हाम्रो जुन चाड छ नि, यो चाड चाहिँ प्रकृतिसँग जोडिएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यो चाड चाहिँ प्राकृतिक रूपमै नै हाम्रो आएको हो क्या, नीति नियम तपाईँको यो नेचुरल्ली आएको हो।
हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको पर्व चण्डे भनेर चाहिँ यसलाई पछिल्लो समय चाहिँ यसलाई अर्कोतिर चाहिँ यसलाई लगेको पाइन्छ। यो सरासर गलत हो।
हजुर
किन पर्व भन्ने बित्तिकै द्वन्द्व, हिंसा, झैझगडा होइन, विजय प्राप्त गरे र मनाइने चिजलाई चाहिँ हामी पर्व भन्छौँ होइन।
हजुर हजुर,
अझै चण्डीको त कुनै यसमा सम्बन्धै छैन होइन।
छैन छैन।
र हाम्रो जुन यो साकेला उँभौली र उँधौली छ, अब उँभौली भन्ने बित्तिकै मासतिर हो नि त होइन।
हजुर
मासतिर कसरी प्रकृतिसँग जोडेको छ भन्दा उँभौली भन्ने बित्तिकै यो समयमा चाहिँ तपाईँको तराईमा चाहिँ अलिक गर्मी बढ्ने भएकोले गर्दाखेरि गर्मी छल्नको लागि चाहिँ तपाईँको चराचुरुङ्गी, माछादेखि लिएर मानव भर्ने होइन जीवजन्तुहरू चाहिँ पहाडतिर हिमालतिर जाने गर्छन् कि, यो प्रकृतिसँग जोडियो यो गर्मीमा त होइन।
हजुर हजुर हजुर
त्यसकै ठ्याक्क अपोजिट उधौली भन्ने बित्तिकै फेरि त मङ्सिर पूर्णिमामा हुन्छ। त्यो समयमा चाहिँ अलिक जाडो भएकोले, बढी जाडो बढ्ने भएकोले चाहिँ होइन उहाँहरू जाडो छल्नको लागि चाहिँ सेम अहिले भनेकै उहाँहरू चाहिँ होइन तराईतिर आउने हुन्छ कि, यसरी जोडे यो।
हजुर हजुर
अर्को चाहिँ के छ भन्दाखेरि अब यो वैशाख पूर्णिमा मनाउने साकेला उँभौलीमा चाहिँ यो समयमा चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो अन्नबालीहरू रोप्ने समय हुन्छ नि त।
हजुर
साकेला नाचगान गरेर हाम्रो पितृहरूलाई पुजेर प्रकृतिलाई होइन आज्ञा मागेर होइन त्यो नाचगान गरेर चाहिँ अन्नबालीहरू रोप्ने कार्यक्रममा आज्ञा मागेको हो कि त्यो चाहिँ, त्यसैले उँभौली भनेको नि त होइन।
हजुर सर।
त्यसैले अब उधौलीमा के हुन्छ, त्यही अन्नबालीहरू पाकिसकेको हुन्छ होइन, र फलिसकेकोलाई अलिक थ्याङ्कफुल दिएको क्या, धन्यवाद दिँदै होइन खुसियालीमा चाहिँ लु है भनेर त्यो हाम्रो त्यो पछि मङ्सिर पूर्णिमामा चाहिँ फेरि त्यसलाई नै गरिन्छ।
हजुर,
ठ्याक्कै प्रकृतिसँग जोडेको छ र यसलाई चाहिँ तपाईँको विभिन्न नाम दिएर चाहिँ बदनाम गर्ने काम भइरहेको छ है।
कसैले नगरिदिनुहोस्।
यो चाहिँ नगरिदिनु होला होइन। अब अहिले तपाईँ विभिन्न अहिले पनि यी तपाईँको यहाँ यता कतातिर छ भने म तपाईँलाई देखाइ पनि सक्छु क्या, तपाईँको त भित्ते पातोतिर चण्डी पर्व लेखेको छ।
हजुर,
अब चण्डी पर्वसँग त हाम्रो के सरोकार छ? चण्डी भन्ने नाम कसरी आयो त्यहाँ होइन?
साकेला भन्ने त हामीले पहिलेदेखि नै सुनेको हो होइन।
पहिले त्यही त अन्त अनि चण्डी भन्ने कसरी आयो, पर्व भन्ने कसरी आयो? यो त प्राकृतिक हो नि, हाम्रो प्रकृतिबाट उत्पादन भएको कुरा हामीले मानिरहेको हो क्या, प्रकृतिसँग टचेबल छ क्या हाम्रो चाहिँ होइन। न हामीले यो कसैलाई मारेर मनाएको हो होइन, न द्वन्द्व गरेको, न हिंसा गरेको, न झैझगडा गरेको। प्रष्ट रूपमा मान्छेलाई सुन्दा नमिठो लाग्छ है, तर अलिक हिन्दूकरण गरिएको पनि धेरै कुराहरू हामीले पाउँछौँ हाम्रो संस्कारमा चाहिँ क्या, स्पष्ट हो यो।
हजुर हजुर हजुर
यसको मतलब हामीले हिन्दू धर्मलाई विरोध गरेको होइन।
तर उहाँहरूले भित्तो पात्र बनाउनु त उहाँ नै पहिले पहिले हुन्थ्यो नि त। चण्डी पर्व लेखिदिनुहुन्छ। अब तपाईँको चण्डी पर्व भन्ने बित्तिकै अब चण्डी भन्ने त उहाँहरूको भगवान् होला हिन्दूहरूको होइन, उहाँलाई सम्मान छ, तर त्यसलाई चाहिँ जोडिदिनु भएन होइन। तपाईँहरूको अब कुनै एउटा चाड होला, तपाईँको एउटा पर्व होला, त्यसलाई पनि हामीले अर्को रूपमा भन्दा तपाईँलाई पनि हुन्छ नि त।
त्यो त हुँदैन।
यसो नगरौँ, किनभने हामीले पनि तपाईँलाई सद्भाव गरेको छौँ होइन, तपाईँले हामीले सद्भाव त गर्नु पऱ्यो नि होइन। र हाम्रै पनि समुदायका मान्छेहरूले पनि विभिन्न भित्ते पात्र निकाल्नुहुन्छ नि, त्यसलाई एकदम गम्भीरतापूर्वक चाहिँ होइन दिइदिनु होला।
हजुर
म विनम्र अनुरोध गरेँ यसमा चाहिँ।
हजुर, thank you so much sir. हामी कार्यक्रमको पनि अन्त्य अन्त्य आएका छौँ, यति मिठो रमाइलो कुरा भयो।
हजुर सर।
हजुरलाई मैले सर्टकटमा एन्सर दिनलाई म केही उ गर्छु। म एक दुईवटा तपाईँलाई मैले क्वेसन सोधेँ सर हजुरलाई,
ए हजुर सर, हस्
अलिकति सुकुम्बासीकै कुराहरू पनि जोडिएका छन् यहाँ होइन।
हजुर।
वास्तविकता सुकुम्बासी राजनीतिक संरचना बसेकालाई कसरी छुटाउन सकिन्छ सर? छोटकरीमा भनिदिनु पर्यो।
अब यो चाहिँ तपाईँको सकेसम्म मेरो आफ्नो विचारमा चाहिँ होइन, वास्तविक सुकुम्बासीहरूको तपाईँको तथ्याङ्क लिने, छुट्याउने र सरकारले नै उहाँहरूलाई चाहिँ जति उहाँले लगानी गरेर त्यो ठाउँमा बस्नु भएको छ नि, त्यो ठाउँबाट हटाउनै पर्यो भने चाहिँ क्या उहाँहरूलाई अर्को ठाउँमा चाहिँ होइन त्यही प्रकार त्यति नै प्रकारको एमाउन्टहरू दिने, तपाईँको धन सम्पत्ति दिने र अर्को ठाउँमा व्यवस्थापन गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
तर वास्तविक सुकुम्बासीलाई चाहिँ
जस्तै भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउने सरकारको नीति कतिको प्रभावकारी छ सर?
यो सरकारको यो काम चाहिँ अत्यन्त राम्रो हो होइन, प्रभावकारी चाहिँ देखेको छुइनँ सर, मैले प्रभावकारी देखेको छुइनँ।
छैन है। सुकुम्बासी समस्यामा राजनीतिक बढी भयो कि समाधानको प्रयास?
यस हो सर, यो
हजुर,
राजनीतिक प्रभावै भन्नुपर्छ यसमा।
राजनीतिक प्रभाव है। वास्तविकता गरिब होइन, वास्तविकता गरिबलाई चाहिँ न्याय पाएका छन् कि नेताहरूको भोट ब्याङ्क मात्र हो?
हालसम्म त नेताहरूको भोट ब्याङ्क मात्र सर।
सामाजिक जग्गा कब्जा गर्नु अधिकार हो कि बाध्यता?
अब सर यसलाई त दुई पक्षले हेर्नु मिल्छ होइन, कोही चाहिँ बाध्यताले पनि छन्, अब कोही चाहिँ फटाहरू पनि छन्।
हजुर हजुर
यसमा चाहिँ अब त्यो मान्छेलाई नै हेरेर कुरा गर्नुपर्छ जस्तो लाग्छ। अब कस्तो मान्छे हो त्यहाँ छन् सर,
हजुर। तपाईँलाई देशको भविष्यप्रति आशा बढी छ कि चिन्ता?
आशा यसमा त आशा।
आशा बेसी छ होइन। जस्तै तपाईँलाई यहाँनिर अब अलिकति तपाईँले सर्टमा कुरा गर्दाखेरि नेपालमा सुकुम्बासीको समस्या किन वर्षौँदेखि समाधान हुन सकेको छैन होइन? र तर बालेन शाहले के यो समाधान गर्लान् त? नेपालमा अब सुकुम्बासीको पूर्ण रूपमा हट्लान् त? तपाईँलाई के लाग्छ यो विषयमा?
यो त सर मलाई गाह्रो छ सर। यो बालेन शाहले जुन प्रकारले जानुभएको छ त्यो प्रकारले असम्भव छ। तर बालेन शाहज्यूले नै फेरि होइन वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अब विशेष गरेर चाहिँ काठमाडौँभन्दा बाहिर उहाँहरूलाई चाहिँ त्यही ठाउँमा चाहिँ उहाँहरूले अलिकति राम्रो प्रकारले गर्नुभयो भने यो सम्भव पनि छ।
पहिलेको नेता र अहिलेको हाम्रो नेताहरूमा कति पर्सेन्ट फरक पर्ला लाग्छ तपाईँलाई?
मलाई लाग्छ 70-80% फरकै छ, अलिक धेरै फरक छ।
धेरै फरक छ। अहिले तपाईँलाई सबैभन्दा अब तपाईँलाई अहिलेको देखाइमा पुरानो नेताको मैले कुरा गरेन, नयाँमा बालेन शाह, हर्क साम्पाङ अनि रवि लामिछानेमा रोज्नु पर्यो भने र तिनैजनालाई छोटकरीमा विश्लेषण गर्नुभयो भने कसरी गर्नुहुन्छ?
नम्बर 1 हर्क साम्पाङ, 2मा बालेन शाह, 3मा चाहिँ रवि लामिछाने।
हजुर हजुर
हर्क साम्पाङलाई मान्नुको कारण इमान्दारिता स्ट्रेट, बालेन शाह नबोले पनि काम चाहिँ गरेको देखियो।
हजुर हजुर,
अनि रवि लामिछानेज्यूलाई चाहिँ अलिकति उहाँको डबल जिब्रो देखियो, त्यसरी 3मा राखेको मैले।
त्यति भन्न चाहनुहुन्छ।
हजुर हजुर
र जति उहाँहरू जस्तो जस्तो रूपमा भए पनि एकमुष्ट सोचले भन्दा पनि व्यक्तिगत भन्दा पनि देशको बारेमा सोचिदिनुहोस् सबैजनाले। जस्तै श्रम दान गर्नेले श्रमदान गरिराख्नु भएको छ जुन हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट, र बालेन शाह सरकारबाट पनि देशको लागि नीति त्यो राम्रो होस् र रवि लामिछानेले पनि जे हिजो बोल्नुभयो त्यसलाई नै अलिकति समर्थन गरेर अगाडि बढ्नुहोस् भन्ने मेरो आशा छ।
हजुर,
र हजुर अधिरा पोडकास्टमा आइदिनु भयो र हाम्रो अधिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शकलाई हजुरले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सरलाई। अब सरले मलाई यस्तो अवसर दिनुभएकोमा, म जस्तो मान्छेलाई पनि बोलाएर होइन तपाईँको यस्तो स्टुडियोमा चाहिँ आफ्नो शब्द राख्नु दिनुभएकोमा चाहिँ म यो कहिले भुल्ने छुइनँ।
हस्, thank you sir. Thank you so much sir.
अनि तपाईँ हामी हातेमालो गरेर बढौँ पनि भन्न चाहन्छु।
हजुर सर।
र जहाँसम्म हजुरको यलम्बरकै म अलिकति विषय पनि जोड्न चाहेँ, जुन चाहिँ हजुरले एउटा कन्सेप्ट लिनुभएको छ त्यसमा चाहिँ हामी सम्पूर्ण नेपालीहरू पनि जोड्यौँ भन्न म चाहन्छु।
हजुर। हजुर सर, thank you so much.
र यसलाई चाहिँ अब सकेसम्म हामीले कसरी सफल पार्नेतिर सबै हामी जोड्यौँ र तपाईँको यो जुन पोडकास्ट छ यो फलोस् फुलोस् होइन, त्यति भन्दै म यहाँबाट बिदा लिन चाहेँ सर। हस् हस् हस्
हस्, thank you so much sir. र अन्तिममा तपाईँलाई एउटै क्वेसन गर्न चाहेँ मैले, तपाईँलाई चाहिँ राजनेताको रूप चाहिँ कहिले देख्न पाइन्छ?
हजुर, यो चाहिँ हजुरको मुखबाट आएकोमा चाहिँ तपाईँलाई सम्मान छ होइन सर। म चाहिँ यस्तोतिर भन्दा पनि म सामान्य काम गर्नु चाहेको छु अहिले होइन। अब हामी आफ्नो एउटा पार्टी समातेर अवश्य जान्छौँ, तर काम चाहिँ सबैले हामी देशको लागि नै गर्ने हो। अब म चाहिँ फेरि अचम्मको मान्छे छु क्या सर। अब म एउटा पार्टीमा सदस्य लिएको छु भर्खरै होइन, तर म चाहिँ एमाले कङ्ग्रेस सबैसँग नै अँगालो मारेर काम चाहिँ गरौँ भन्ने चाहना छ क्या मेरो चाहिँ। त्यसो चाहिँ ऊ छ होइन।
एकदम राम्रो नै सर सोच।
त्यसैले गर्दा हजुरले मलाई यो भन्नुभयो, अब यो चाहिँ अब मेरो व्यवहारले पछि अब के हुन्छ कसो हुन्छ हेर्दै जानु होला, म केही बोलिनँ हजुर सर।
हस्, thank you so much sir. तपाईँलाई शुभकामना छ र एक दिन तपाईँलाई हामीले पनि गौरवको साथ सन्तोष सरलाई एउटा नेताको रूपमा देख्न पाऊँ र तपाईँमा एउटा सोच भिजन छ र बोल्ने एउटा शक्ति छ, त्यसलाई अझै पावरफुल बनाएर अगाडि बढ्नु होला। यति भन्दै बिदा हुन चाहेँ।
हस्, धन्यवाद सर। हस् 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 हस्।
हस् हस्, धन्यवाद सर।